तिमी सुत म हाल्छु।
भन्नुहोस् त। तिमी सुत म हाल्छु, तिमी सुत म हाल्छु।
केटाहरु ठडाउने केटीहरु मसार्ने।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र। रेस्टुरेन्टमा भाँडा माझ्न बसेका भाइहरूसँग, काम गर्ने भाइहरूसँग भुइँमा सुत्थेँ म। तन्ना माथि सुतेर तन्ना ओढेरै सुतेको छु म।
तपाईँले पनि ठडाउनु भएको छ दाइ। दाइलाई प्रपोज त अझै पनि आउँछ होला है।
प्रपोज त अझै पनि आइरहेछ। मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रायो एउटैले। अनि किताब कापी किन्नलाई पैसा चाहियो भनेर कति बुवासँग पैसा मागिरहने, साथीभाइहरूसँग बसेर खाँदाखेरि पैसा खर्च हुन्थ्यो, बिल तिर्नको लागि गोजीमा पैसा हुन्थेन। पिरतीमा स्याहार हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ। तिनवटै क्वेसन सेक्सी सेक्सी क्वेसन रहेछन् होइन।
म मान्छे, तपाईँ मान्छे सेक्सी हुनुहुन्छ।
सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेरिरहनु भएको छ नेपाल रैबार समय र खबर कार्यक्रममा उपस्थित भइसकेको छु म जीवन बानिया। तपाईँले हाइलाइट हेरेर नै थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा को अतिथि हुनुहुन्छ भनेर। मैले धेरै उहाँको बारेमा कुरा गर्नु पर्दैन, किनभने तपाईँलाई धेरै कुराहरू थाहा छ। उहाँ हुनुहुन्छ आजका अतिथि लोक तथा दोहोरी गायक खुमन अधिकारीजी। हामी उहाँसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्छौँ र त्यति मात्र नभएर हामीसँग डबल मिनिङ दिने क्वेसनहरू पनि मैले केही क्वेसनहरू लिएर आएको छु। आजको कार्यक्रममा हामी धेरै नै रमाइलो गर्छौँ। यति बेला कार्यक्रमका अतिथि हाम्रा अतिथि खुमन अधिकारीजीलाई कार्यक्रममा स्वागत गर्छु। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई अनि नेपाल रैबार हेरेर बस्नुभएका सबैजनालाई नमस्कार छ।
अनि दाइ, पछिल्लो समयमा के गरेर बसिरहनु भएको छ, के छ? तपाईँ त एक दिनमा 10-12वटा एल्बम प्रायः जसो रेकर्ड गराइरहनुहुन्छ कि के छ?
हजुर हजुर, पछिल्लो समयमा अब त्यही नै हो, रेकर्डिङ काठमाडौँमा छँदाखेरि रेकर्डिङ अनि भिडियो गर्नमा अब अहिले पछिल्लो समयमा त पहिलाको जस्तो माहौल छैन, एकै दिनमा 10-12वटा गीत गाउने।
हजुर हजुर
त्यही पनि आफूले मेहनत गर्ने, अरूको भर नपर्ने, त्यसले गर्दाखेरि सबै गीतहरूलाई उत्तिकै मेहनत गरेर अब अरूले गीत गाउन बोलाउँदा पनि यो कस्तो खालको गीत छ पहिला सुनेर त्यसलाई थोरै नराम्रो भएको भए त्यसलाई अझै परिमार्जित गरेर अझै उत्कृष्ट बनाएर गाउने चलन छ।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अरूको गीतहरूमा पनि थोरै केही कम्पोजमा मिलाएर गाउने गर्दाखेरि केही समय चाहिँ लाग्छ। त्यसले गर्दाखेरि त्यही नै हो। अब काठमाडौँमा छँदा त रेकर्डिङ अनि म्याक्सिमम् प्रोग्रामहरू।
थोरै म जान चाहे तपाईँको बाल्यकालतिर। तपाईँ स्याङ्जा जिल्लामा जन्मिनुभयो, बुवा मुक्तिराम अधिकारी र त्यसै गरी आमा नमकला अधिकारी कोखबाट तपाईँ जन्मिनुभयो र त्यसै गरी घरको कान्छो छोरो पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर, ओहो सबै थाहा रहेछ। हजुर
सानोमा के थियो दाइ? हुन त तपाईँको घरको माहौल पनि सङ्गीतमय नै थियो, तपाईँको मम्मीले पनि एकदमै मिठो गीत गाउनुहुन्थ्यो।
हजुर,
आमाकै प्रेरणाबाट हो तपाईँ गीत सङ्गीतमा आएको अथवा के छ?
अब आमाको प्रेरणा पनि एउटा गुण त सरेकै हो होइन।
हजुर
आमाको स्वर मिठो भएर त्यही गुण चाहिँ ममा सरेर मेरो पनि स्वर मिठो भयो होला भन्ने त्यो एउटा सम्भावना त्यो पनि छ।
हजुर
अनि अर्को कुरा मेरो सानैदेखिको इच्छा पनि त्यही भएर सानैदेखिको प्र्याक्टिस पनि यही क्षेत्रमा भयो होइन।
हजुर
स्कुल पढ्दादेखि लिएर वन जङ्गल घाँस दाउरा गर्दा उकाली ओह्राली भन्ज्याङ चौतारीमा बसेर गीत गुनगुनाउँदाखेरि हरेक ठाउँबाट पनि मलाई लोकसङ्गीतले तान्यो।
हजुर
त्यसले गर्दाखेरि पनि होला मैले लोकसङ्गीतलाई छोड्न नसकेको। हाम्रो गाउँको त्यो माहौल नै, हाम्रो घरको माहौल नै त्यस्तो भयो। त्यहाँ शुभ कार्य, कुनै शुभ कार्य हुँदाखेरि पनि, कुनै यज्ञ जात्रा हुँदा कोही लाहुरेहरू विदेशबाट आउँदा रोदी बस्ने चलन छ होइन, रमाइलो गर्ने चलन छ। त्यसले गर्दाखेरि पनि त्यो रोदी बस्ने चलन अहिले पनि उत्तिकै छ।
हजुर।
म अझै पनि गाउँ जाँदाखेरि रोदी बसिरहन्छु, त्यस्तो मौका पाएँ भने, अवसर जुट्यो भने। त्यसले गर्दा पनि मलाई लाग्छ त्यहाँको ढुङ्गा माटोले पनि लोकगीत गाउँछ जस्तो लाग्छ। त्यसले गर्दा पनि खुमन अधिकारी यसरी लोकगायक भएको हो जस्तो लाग्छ।
तपाईँ श्री देउराली निम्न माध्यमिक विद्यालयमा 8 क्लाससम्म पढ्नुभयो र त्यसै गरी वीरेन्द्र माविमा 12 क्लास पढिसकेपछि तपाईँ काठमाडौँ आउनुभयो र त्यति बेला तपाईँ रेसुङ्गा दोहोरी साँझमा काम गरिरहनुहुन्थ्यो र त्यति बेला तपाईँ महेन्द्र रत्न माध्यमिक, तपाईँ महेन्द्र
महेन्द्र रत्न क्याम्पस ताचल।
रत्न क्याम्पस ताहाचलमा पढिरहनुहुन्थ्यो।
हजुर हजुर
रेसुङ्गा दोहोरी साँझमा तपाईँ जब आउनुभयो त्यो रातलाई तपाईँ कसरी सम्झिनुहुन्छ? जति बेला मादल बजिरहेको थियो, तपाईँ अलि राततिर मात्र कोठामा आउनुभएको थियो, त्यो पनि रिङ रोडको बाटो लिएर त्यो दोहोरी साँझमा प्रवेश हुनुभयो र
हजुर हजुर। अब भनेपछि मेरो प्रोफाइल सबै बुझिसक्नु भएको रहेछ तपाईँले भन्ने कुरा मैले थाहा पाइसकेँ होइन।
हजुर
हो, मैले र महेन्द्र रत्न क्याम्पस ताचल पढेको, गाउँमा चाहिँ देउराली निम्न माध्यमिक विद्यालयसम्म 8 क्लासमा पढाएर वीरेन्द्र उच्च माध्यमिक बलाम जयपति स्याङ्जामा मैले +2 लेभल त्यहाँबाट पास गरेर ब्याचलर चाहिँ मैले महेन्द्र रत्न क्याम्पसबाट पास गरेको हो। अनि म महेन्द्र रत्न क्याम्पसमा पढ्न जाँदाखेरि म घट्टीकुलोमा बस्थेँ पहिलेदेखि र अहिले पनि घट्टीकुलोमै बस्छु। घट्टीकुलोबाट महेन्द्र रत्न क्याम्पस ताचल जाँदाखेरि म हिँड्दै जान्थेँ न्यु रोडको बाटो, अनि फेरि आउँदाखेरि पनि म हिँड्दै हिँड्दै आउने।
हजुर।
अनि आउँदाखेरि जुन अब क्लास सकियो, क्लास सकिसकेपछि अब त्यही त हो, कलाकारिता क्षेत्रमा एकदम सोख भएको मान्छे, केही साथीहरूसँग मैदानमा बसेर गीत सित गाइन्थ्यो, रमाइलो गरिन्थ्यो। त्यसपछि आउँदाखेरि अलिक अबेर पनि हुन्थ्यो। आउँदै गर्दाखेरि रेसुङ्गा दोहोरी साँझ भन्ने थियो पुरानो बस पार्कमा, सिटी मार्केट अन्डरग्राउन्डमा, त्यहाँ चाहिँ मादल बजिरहेको सुनेर त्यसपछि के रहेछ भनेर छिर्दाखेरि दोहोरी साँझ रहेछ।
हजुर, त्यति बेला तपाईँले कुन गीत गाउनु भएको थियो?
त्यति बेला म त्यहाँ छिर्ने बित्तिकै एउटा लोकगीत गाएँ, तिमीले छुँदा छुवाइन्छ भने त सुनपानीले छर्क मायालु।
हजुर हजुर, राजु परियार दाईको हामी त्यही गीत सुन्छौँ, दर्शकहरूले एकदमै पर्खेर बसिरहनु भएको छ।
अनि हजुर यसको टुक टुक
मान्छे भन्दा
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्क मायालु। हजुर, यो
यति मिठो आवाज छ कि तपाईँको, मलाई त लाग्छ तपाईँ जब स्टेजमा जानुहुन्छ स्टेज नै उचालिन्छ, आवाजमा यति धेरै दम छ।
अब मलाई चाहिँ के लाग्छ भने रियल गायकले चाहिँ रियल नै गाउँछ जस्तो लाग्छ होइन, गाउनु पर्छ।
हजुर
अनि मलाई चाहिँ स्टेजमा गइसकेपछि पनि कुनै म्युजिक ट्र्याकमा गीत गाउँदा त्यो रेकर्डिङको जस्तै ठ्याक्कै आउँछ होइन, रेकर्डिङमा जस्तो आवाज छ लाइभ पनि उस्तै छ भनेर धेरैले भनिदिनुहुन्छ होइन।
हजुर हजुर
त्यो त मेरो भगवान्को then, भगवान्ले गरिखा भनेर स्वर पठाएको, मैले मेरो मेहनतले केही सङ्घर्षले म यो ठाउँमा आएको हो र सबैको माया, दर्शक श्रोताहरूले माया गर्नुभएको छ, यो नै ठुलो कुरा हो। यो गीत चाहिँ रेसुङ्गा दोहोरी साँझमा प्रवेश गरेर एउटा लोकगीत गाएँ।
हजुर,
एउटा लोकगीत, यो लोकगीत गाइसकेपछि त्यहाँ चाहिँ हाम्रो त्यहाँको प्रोपाइटरज्यूले मलाई यो दोहोरीमा काम गर्नु पर्यो, तपाईँको साह्रै मिठो स्वर रहेछ, तपाईँले लाइभ दोहोरी गाउन आउँछ कि आउँदैन भनेर सोध्नुहुन्थ्यो।
तपाईँ हजुर
अनि मैले लाइभ दोहोरी त्यहाँ रहेका गायिकाहरूसँग लाइभ दोहोरी पनि गाएँ।
हजुर
अनि त्यसपछि दोहोरी पनि मन पराउनु भयो। त्यसपछि म रेगुलर त्यहाँ काम गर्ने मौका पाएँ।
हजुर, रेसुङ्गा दोहोरी साँझमा तपाईँ 3000 स्टार्ट गर्नुभयो र अर्को दोहोरी साँझमा काम गरिरहँदा तपाईँको स्यालेरी त्यति बेला 5000 समथिङ 5500 जति थियो होला।
होइन, मैले कति पाएँ भने 6500मा छोडेँ मैले दोहोरी।
सरी, 6500मा दोहोरी छोड्नुभयो र त्यसपछि राजकुमार बगरजी भेट हुनुभयो र तपाईँ उहाँको गीत पनि मनको देउतैले भन्ने गीत गाउनुभयो र त्यो गीत निकै नै चर्चित भयो।
हजुर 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 हो।
तपाईँलाई यो गीत चिनाएकै हो त यो गीतले?
मैले रेसुङ्गा दोहोरी छोडिसकेपछि भन्ज्याङ दोहोरी मा काम गरेँ।
हजुर
भन्ज्याङ दोहोरीमा काम गर्दा गर्दै मैले रेकर्डिङहरू गर्ने अवसर पाएँ, रेकर्डिङ गरिरहेको थिएँ।
हजुर
त्यसपछि मैले भन्ज्याङ दोहोरी छोडेको त धेरै पछाडि हो।
हजुर
मैले मनको देउतैले गीत चलिसकेको थियो, जोरशङ्ख फुकेर भन्ने गीत चलिसकेको थियो होइन।
हजुर
ती गीतहरू चलिसकेपछि बल्ल मैले दोहोरी छोडेको हो, किनभने मलाई एकदम गाह्रो भयो।
हजुर
बिहान 7 बजे रेकर्डिङ पर्थ्यो, त्यसपछि त्यो रेकर्डिङमा जानलाई राति 2 बजे दोहोरीबाट घरमा आउनुपर्ने, बिहान 7 बजे गएर स्वर नखोल्ने, रेकर्डिङमा अलिक गाह्रो भयो।
हजुर
त्यसले गर्दा म रेस्ट बस्छु भनेर केही समय रेस्ट बसेँ। रेस्ट बस्दा बस्दै त्यसपछि त्यत्तिकै म रेकर्डिङमा व्यस्त हुँदै गएँ अनि दोहोरी छोड्दै गएको।
एकपटक त्यही गीत सुनाउन दाइ, मनको देउतैले।
यो आदरणीय दाजु राजकुमार बगर दाईले बनाउनु भएको गीत हो। उहाँकै एल्बम यो साइड एक नम्बरकै गीत हो। मैले र विष्णु माझीले गाएका छौँ। दाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसको एक टुक्का, पहिलो टुक्का। लाखौँ तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सौँ भन्छु सम्झना उनकै छ, मनको देउतैले। नरौ भन्ने हजारौँ भेटियो, रुवायो एउटैले। हजुर,
एकदमै मिठो आवाज। जब यो नयाँ कलाकारहरू दाइ मेरो गीतमा आवाज हालिदिन पर्यो अथवा केही गर्नका लागि आउनुहुन्छ, तपाईँसँग केही यस्ता दिनहरू छन् कि भुइँमा तन्ना ओछ्याएर सुतेका दिनहरू पनि छन्, कतिको मिस गर्नुहुन्छ?
हुन्छ। हजुर, म अब मिस गर्नुभन्दा पनि ती क्षणहरू सम्झिन्छु। ती क्षणले गर्दा, त्यही सङ्घर्षको पाटोले गर्दा नै म कलाकार भएको हो जस्तो लाग्छ। म काठमाडौँमा आइसकेपछि कति घरमा बुवा आमाको खर्च, बुवाको खर्च गराउने, कति घरबाट कोठा भाडा तिर्ने पैसा चाहियो, अनि त्यसपछि कति घरबाट चाहिँ के अरे कलेजको फी तिर्नु पर्यो, अनि किताब कापी किन्नलाई पैसा चाहियो भनेर कति बुवासँग पैसा मागिरहने।
हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ म यहाँ आएर केही जागिर गर्ने सोचमा थिएँ। हुन त म काठमाडौँ आइसकेपछि दुईचोटिसम्म काठमाडौँमा बस्दिनँ भनेर गाउँ पनि फर्केर गएको हो।
हजुर हजुर
त्यसपछि बुवा आमाको पहलले तँलाई गाउने इच्छा पनि छ अनि पढ्ने पनि राम्रो छ, काठमाडौँ जस्तो राम्रो हुँदैन भनेर काठमाडौँमै बस्न थालेको हो म पछि फेरि तिनचोटि आएर। अनि आइसकेपछि विभिन्न अब सङ्घर्षका बाटोहरू, अब यहाँ आफूसँग पैसा हुन्थेन, के हुन्थेन, हरेक रेस्टुरेन्टमा गएर खाँदाखेरि साथीभाइहरूसँग बसेर खाँदाखेरि पैसा खर्च हुन्थ्यो, बिल तिर्नको लागि गोजीमा पैसा हुन्थेन। अनि त्यसले गर्दाखेरि पनि एउटा सामान्य चिया कफी खाँदा पनि 50, 60, 100 रुपियाँ खर्च हुन्छ होइन।
हजुर
अब अहिलेको माहौल जस्तो भइदिएको भए केही सहज हुन्थ्यो होला, त्यति बेला अझै गाह्रो थियो म भन्छु।
एकदमै।
अनि अब त्यो माहौलमा मैले एउटा रेस्टुरेन्टमा काम गर्ने मौका पाएको थिएँ। मेरो कोठा कुनै फिक्स भएको थिएन।
हजुर,
काम गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि ओ दिदी घरमा बस्थेँ।
तपाईँ एउटा दिदीको घरमा बस्नुहुन्थ्यो?
त्यो त दिदी घरमा बसेको त धेरै पछि हो। त्यसपछि पहिला चाहिँ अझै फर्केर गइसकेपछि आएर त्यसपछि रेस्टुरेन्टमा काम गर्ने एकजना भेना पर्ने लगाइदिनु भयो। अनि त्यो रेस्टुरेन्टमा काम गर्दाखेरि त्यहाँ रेस्टुरेन्टमा भाँडा माझ्न बसेका भाइहरूसँग, काम गर्ने भाइहरूसँग भुइँमा सुत्थेँ म। तन्ना माथि सुतेर तन्ना ओढेरै सुतेको छु म गर्मी के अरे जाडो महिनामा पनि।
हजुर
जाडो महिनामा त्यो टाइममा कति गाह्रो भयो होला, कसरी सुतेँ होला, कसरी दिन गुजारेँ होला, भन्ने कुरा त सङ्घर्षका पाटोहरू नै छन्, ती सबै कुरा नउक्लाउँ, तर मिस चाहिँ धेरै गर्छु त्यति बेला।
अब अलिकति रमाइलो प्रसङ्गतिर जाउँदा गीत त एकदम बवाल गाउनुहुन्छ तपाईँ, खतरा गाउनुहुन्छ, तिज पनि त्यतिकै राम्रो गाउनुहुन्छ, अनि त्यसै गरी हाम्रो बुढो आमा बुवाले सुन्ने गीत पनि त्यति नै राम्रो गाउनुहुन्छ।
हजुर।
दाइलाई प्रपोज त अझै पनि आउँछ होला है?
प्रपोज त अझै पनि आइरहेछ, आइरहेछ।
मैले सुनेको थिएँ कि एक ठाउँमा तपाईँ इन्टरभ्यू दिँदै गर्दा यस्तो प्रपोज आउँछ कि एक्सेप्ट गर्ने भए गर, होइन भने मैले यो गर्छु त्यो गर्छु भनेर भन्छ अरे।
हो, त्यस्तो धम्कीहरू मलाई आए,
आज भोलि दोहोरिन्छ कि नै दाइ?
त्यस्तो त छैन अहिले होइन, तर पहिला पहिला चाहिँ त्यस्ता धम्कीहरू पनि आउँथे।
हजुर। कलाकार मान्छे एकदमै बिजी हुनुहुन्छ, कहिले देशमा कहिले विदेशमा विभिन्न ठाउँहरूमा। भाउजूसँग डिस्कस कतिको हुन्छ घरमा बेलामा टाइममा घरमा नआउँदा?
भाउजूसँग डिस्कस खासै हुँदैन, किनभने के अरे म त्यस्तो एकदमै नेगेटिभ थिङ्किङ लिएर म अगाडि बढ्दिनँ होइन, अनि पोजिटिभ थिङ्कमा अगाडि बढिरहेको हुन्छु।
हजुर।
त्यो अब बिहेवमा फरक पर्ने हो, मेरो व्यवहार चाहिँ त्यस्तो नराम्रै पनि छैन, त्यसले गर्दा नराम्रै व्यवहार हुने एकदमै त्यस्ता बाहिरबाट त्यसरी प्रपोज आइरहँदाखेरि अनि त्यसलाई स्वीकार्नेपट्टि गएर त्यसपछि त्यही कुरालाई चाहिँ आफूले नेगेटिभ लिएर अगाडि बढियो भने त्यहाँ घरमा झगडा पर्ने हो। तर त्यसरी म अगाडि बढेको छैन। म आफ्नो काममा मात्रै मेहनत गर्ने मान्छे, आफ्नो कर्ममा आफ्नो कर्तव्य निभाउने मान्छे। त्यसले गर्दाखेरि घरमा चाहिँ ठिकै छ, अहिलेसम्म राम्रै छ, त्यस्तो ठ्याकठुक। अब कहिलेकाहीँ घर परिवारको झगडा परालको आगो भने जस्तो सामान्य कुरामा
बढी मात्रामा कुन कुरामा झगडा हुन्छ दाइ? म तपाईँलाई रोकेँ।
म अलि अल्छी टाइपको मान्छे छु होइन।
हजुर, केमा हुन्छ गर्नु?
अब बिहानमा एकदमै धेरै सुत्नुपर्छ मलाई, 9 बजीसम्म सुत्नुपर्छ बिहान एकदमै। बरु म राति 2-3 बजीसम्म बस भने बस्नु सक्ने, बिहान चाहिँ छिटो उठ्न भने म मरे पनि सक्दिनँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि बिहान धेरै सुत्छ भने गाली गर्छ भाउजूले।
हजुर
अनि त्यही कुरामा अब मेरो ह्याबिट हो, त्यो चेन्ज गर्न सक्दैन भन्ने टाइपको सामान्य कुराहरूमा यसो अलिअलि डिस्कस हुन्छ, त्यसलाई के डिस्कस भन्ने होइन, त्यसलाई डिस्कस नै नभनौँ, त्यो भनेको सल्लाह हो।
हजुर। दुई सन्तान ईश्वरको वरदान भनेर भन्छन्, दाइको तयारी के छ?
क्रम जारी छ
राजेश दाइले भने जस्तो मौसम नमिलिरहेको कि?
होइन, तर एक सन्तान भइसकेको छ होइन, त्यसले गर्दा अब अर्को सन्तान त्यस्तो प्री प्लान केही पनि छैन।
हजुर हजुर
यो भनेको एकदमै अन the spot हुने कुरा हो होइन, त्यस्तो प्लान बनाएरै हुने कुरा होइन।
हजुर।
धेरै समय सङ्घर्षै गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई,
भनेपछि त्यसमा पनि सङ्घर्ष गरिरहनु भएको छ।
सङ्घर्ष जारी छ।
एकदम। अनि हामी दाइको अझै एउटा गीत सुन्छौँ र त्यसपछि केही क्वेसनहरू छन् अनि हामी बिदा माग्छौँ।
नयाँ गीत सुनाउँछु मैले, पछिल्लो समयमा अस्ति मात्र अपलोड भएको छ युट्युबमा, झोला भन्ने एल्बम।
एकदमै हुन्छ।
यहाँहरू सबैजनाले हेरिदिनुहोस् एकचोटि भिडियो पनि, मैले गाएको कस्तो छ, म आफैले मेलोडी बनाएको छु। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला भन्ने गीत छ। यसको सानो टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु। पिरातीमा स्याहार हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ, ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
तपाईँले धेरै नै गीत गाउनुभएको छ दाइ, र त्यसमध्ये तपाईँलाई एकदमै धेरै मनपर्ने गीत कुन हो?
मनपर्ने गीत त अब मेरो सिर्जना, मेरो स्वर, मेरो त्यहाँ मेहनत परेको छ भने ती मेरा सिर्जनाहरू र मेरो कला गला प्रस्तुत भएको ठाउँ त मेरा छोराछोरी बराबर लाग्छ।
हजुर
सबै छोराछोरी बराबर मेरो लागि होइन, कोही काखा कोही पाखा हुँदैन।
हजुर
तर पनि मैले त सुरुवातमा मनको देउतैले नर भन्ने हजारमा भेटियो रुवायो एउटैले जुन गीतले खुमन अधिकारी भनेर चिनायो त्यो गीतलाई नै सम्झेँ मैले। त्यसपछि मनको देउतैले भन्ने गीत मैले जहाँ गए पनि त्यो गीत चाहिँ सम्झिन छोड्दिनँ, त्यो मलाई अत्यन्तै मनपर्ने र चिनाउने गीत पनि हो। त्यस्तै गाउँदै जाँदा मेन्दर लामी दाईको जोरसँग फुकेर अत्यन्तै चल्यो होइन। त्यस्तै पछि गाउँदै गाउँदै जाँदाखेरि विष्णु माझी दिदीले र मैले गाएको उहाँको आफ्नै एल्बम त्यो मन रुन्न होला र गीत चाहिँ मलाई अत्यन्तै मनपर्ने गीत पनि हो।
हजुर। एउटै डोरी पासो लगाम भयो भन्ने गीत पनि जे होस् गाउनुभयो। अनि मिडियामा के पनि आयो भन्दाखेरि कतै कतै व्यक्तिले आत्महत्या पनि गरे भन्ने त्यो न्युज तपाईँले पाउनुभयो कि नै?
त्यो न्युज पनि आएको थियो। अनि एउटै डोरी पासो लगाएर मरे रे केही जोडीहरू भनेर त्यसपछि यो गीतले गर्दा यस्तो असर गर्यो भनेर पनि धेरै भन्नुभयो। मलाई पनि त्यो न्युज आयो। तर अब गीत सुनेर मर्ने मान्छे नै उस्तै हो होइन।
हजुर हजुर
गीत भनेको त एउटा मनोरञ्जनको पाटो हो, त्यसलाई भावुक बनाउने अथवा रमाइलो पाराले लिने, एउटा यस्तो हुन्छ है समाजमा भनेर यथार्थ घटेको घटनालाई यथार्थ चित्रण गराउने हो।
हजुर हजुर
त्यसले गर्दाखेरि विभिन्न किसिमका ठाउँ ठाउँमा घटेका घटनाहरूलाई पनि त व्यङ्ग्यात्मक रूपमा होस् या यथार्थपरक रूपमा होस् त्यसलाई प्रस्तुत गरिरहेको छ नि त।
हजुर
गीत सङ्गीतको पाटोबाट त्यसलाई प्रस्तुत गरिरहेको छ। अब त्यसमा गीतमा अब तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भने भन्दा आफ्नो प्रेमिकाको घरमा बिहे छ भने आफूले विष खाएर मरेर त्यसै दिन उसलाई पनि घाटमा लानुपर्ने त्यो अवस्था पनि त हुनु भएन नि त।
हजुर
त्यो अवस्था हुन्छ, मलाई भइरहेको छ, त्यो भयो, म त्यो अवस्थामा गुज्रिरहेको छु भने गीत सङ्गीत त्यो एउटा माया प्रेममा आधारित भएर बनाएको गीत हो नि त।
हजुर। अब हामी लाग्छौँ डबल मिनिङको क्वेसनतिर। दाइ रेडी त हुनुहुन्छ नि?
हजुर, डबल मिनिङ, डबल मिनिङ भन्ने बित्तिकै धर्म सङ्कट मलाई आइलाग्छ।
हजुर
ठिक छ, म ट्राई गर्छु।
हजुर हुन्छ। त्यसो भए म तपाईँलाई पहिलो क्वेसन राख्छु। हाल्दा साह्रो निकाल्दा गिलो के हो?
हाल्दा साह्रो,
हजुर निकाल्दा गिलो।
हाल्दा साह्रो निकाल्दा गिलो,
हजुर दाइले एकदमै हाल्नुहुन्छ। ल मैले यति भनिसकेपछि एकदमै निकाल्नुहुन्छ पनि। मैले यति भनिसकेपछि
हाल्दा साह्रो निकाल्दा गिलो। अब सोझै अर्थमा हेर्ने हो भने त्यो नेगेटिभ नै हो होइन। अब डबल मिनिङ लाग्ने भनिसकेपछि हाल्दा साह्रो निकाल्दा गिलो, हाल्दा साह्रो निकाल्दा गिलो, हाल्दा चुइकम चपाएको।
निकाल्दा गिलो। हजुर निकाल्दा गिलो। हाल्दा साह्रो एकपटक सोच्नुहुन्छ कि?
हो, त्यो चुइकम मुखमा राख्दा चाहिँ साह्रै हुन्छ, त्यसलाई चपाई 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 निकाल्ने बेलामा त्यो गिलो भएको हुन्छ।
हजुर
त्यही हो कि?
त्यही नै हो। ल दाइ यो क्वेसन तपाईँ मिलाउनु भएको छ र त्यसैले तपाईँलाई म एउटै डोरी पासो लगाम भयो भन्ने गीत गाउन लगाउँछु।
हो। ओहो, उल्टै मैले गाउनु पर्ने मिलाएकोमा। जल्छ मुटु यतिकै बासे, स्वर्गमा त भेटौँला बसे, मर्स्याङदीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। हजुर
अनि दाइ तपाईँलाई म त्यसै गरी अर्को क्वेसन पनि सोध्छु। यो चाहिँ एकदम हार्ड रहेको छ दाइ, ख्याल गरेर एन्सर दिनु होला है त।
हजुर हजुर।
केटाहरू ठडाउने केटीहरू मसार्ने। केटाहरू ठडाउने केटीहरू मसार्ने। अब यो दाइले कतिको मिलाउनुहुन्छ है त। तपाईँले पनि ठडाउनु भएको छ दाइ, मैले पनि ठडाएको छु कि हाम्रो क्यामेराम्यान महेशजी उहाँले पनि ठडाउनु भएको छ नै,
त्यस्तो माइक त होइन नि, होइन त्यो त माइक ठडिरहेको छ यहाँ। केटाहरू ठड्याउने केटीहरू मसार्ने।
केटीहरू मसार्ने। हजुर
अब त्यो पनि अब डबल मिनिङ भन्ने हो होइन, नत्र सोझै त त्यही नै हो।
त्यही नै हो, तर यो चाहिँ त्यही चाहिँ होइन।
के रे केटाहरू ठड्याउने
ठडाउने केटीहरू मसार्ने।
के हुन्छ त? केटाहरू ठड्याउने केटीहरू मुसार्ने। केटाहरूले त कपाल ठड्याउँछन्, केटीहरूले मुसारेर यता यस्तो गराउँछन्, त्यो पनि होइन होला होइन।
गेस गर्नुहोस् दाइ, एकदमै सजिलो छ। तपाईँ ठडाएकै ठाउँमा हुनुहुन्छ।
तपाईँले ठडाएको चाहिँ होइन होला,
केटाहरु ठडाउने केटीहरू मुसार्ने।
केटीहरू मसार्ने। हजुर,
पास, यो मैले जानिनँ
यो चाहिँ घर बनाएको रहेको छ।
कसरी।
कसरी भन्दाखेरि जस्तै हामी पुरुषहरूले, हुन त आजभोलि महिलाहरूले पनि पोछाहरू लगाउने अनि त्यसै गरी पोलसोल ठडाउने, भित्ताहरू ठडाउने गर्नुहुन्छ। यो चाहिँ घर बनाएर सिमेन्ट लगाइसकेपछिको प्रक्रिया हो, त्यही नै हो, अर्थात् घर बनाएको।
अन्त केटाहरूले पनि मसार्न मिलिहाल्छ नि, पोत्ने अनि वाल लगाइसकेपछि अनि त्यो सिमेन्ट लाउने बेला मसारिन्न।
अनि केटाहरूले अलिक कम मसार्छन् त, अनि केटीहरूले बढी मात्रामा मसार्छन् त।
ए ल ठिक छ ठिक छ ठिक छ।
दाइ त्यसो भए म तपाईँलाई अन्तिम क्वेसन सोध्छु है त। यो क्वेसन झनै डेन्जर छ दाइ, एकपल्ट मुटु छाम्नुहुन्छ कि?
ल सो होइन, छाम्नै पर्दैन, भन्नुहोस् त।
तिमी सुत म हाल्छु।
तिमी सुत म हाल्छु, तिमी सुत म हाल्छु, तिमी सुत म हाल्छु,
हजुर हजुर,
तिमी सुत आमा।
म हाल्छु।
तिनवटै क्वेसन सेक्सी सेक्सी क्वेसन रहेछ नि होइन।
म मान्छे, तपाईँ मान्छे सेक्सी हुनुहुन्छ, त्यही भएर दाइ यो क्वेसन लिएर आएको म।
म मान्छे सेक्सी त सेक्सी नै हो होइन, बबाल सेक्सी हो।
एकदम बवाल हुनुहुन्छ, टक्क मोडल पनि झन् सेक्सी भइहाल्नुहुन्छ।
अनि
ल तिमी सुत म हाल्छु।
अब यो जुत्ता लगाएको,
कसरी?
त्यो जुत्ता एकदम सुताएर खुट्टा हालिन्छ नि, तिमी सुत म हाल्छु जुत्ता हो।
एकदमै एकदमै। अनि दाइ हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अनि अबका दिनमा के गर्ने, खुमन अधिकारी कसरी अगाडि बढ्ने, के छ योजना?
खुमन अधिकारी, अब पहिलाको खुमन अधिकारी र अहिलेको खुमन अधिकारीको व्यवहार एउटै हो, तर काम गर्ने स्टाइल अब फरक छ। किन
किनभने पहिला चाहिँ र्याप आउँथ्यो, आज पहिला र्याप आउँथेन, आजभोलि र्याप आउँछ।
त्यो पनि फरक पाटो भइहाल्यो होइन।
हजुर
गायक भइसकेपछि जस्तो सुकै गीत गाउन सक्ने चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
मेरो स्वर जता पनि फिट हुन्छ भने मैले गाउन जस्तो सुकै पनि गाउँछु, तर मैले लोक बेस चाहिँ छोड्दिनँ। मेरो लोकगीत चाहिँ मुटु हो, त्यसले गर्दाखेरि लोक बेसमा आधारित रहेका गीतहरू मात्रै गाउँछु।
हजुर
अनि अर्को कुरा, अबको बाटो भनेको मेरो कस्तो हुन्छ भने पहिला सङ्ख्यात्मक हिसाबले पनि बढाउनको लागि धेरै गीतहरू त्यो गीत नछानिकन धेरै गीतहरू गाइयो।
हजुर हजुर।
अब चाहिँ एकदम सिलेक्ट गरेर र राम्रो खालको गीतहरू मात्रै गाउने प्रयास गरिरहेको छु। अनि जुन गीत गाइसकेपछि बजारमा चाहिँ आहा यो गीत कस्तो राम्रो छ भनेर धेरैको मनमुटुमा बसोस्, त्यस्ता खालका गीत मात्र गाउनेछु। खुमन अधिकारीका गीतमा केही फरक हुनेछ त्यति कुरा बुझ्नु।
हुन त तपाईँले गाएका विशेष गरी प्रायःजसो सबै नै गीतहरू चर्चित छन्।
हजुर,
यति बेला नेपाल रैबार अनलाइन टिभी अर्थात् कार्यक्रम जीवनका रङहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ। नेपाल रैबार जुन यो यहाँहरू सबैजनाले हेरेर बस्नुभएका सबैजनालाई खुमन अधिकारीलाई माया गर्न नबिर्सिनु होला। आगामी दिनमा अझै फरक विधाबाट अझै योभन्दा उत्कृष्ट भएर अगाडि बढ्न चाहन्छु म। यहाँहरूको मायाको खाँचो छ। नेपाल रविवारलाई माया गर्नुहोला। यहाँ नेपाल रविवारका सम्पूर्ण हजुर लगायत सम्पूर्ण टिमलाई हृदयदेखि thank you so much. अझै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। मैले गाएका केही गीतहरू ननस्टप बजारमा आउने क्रममा छन्। झोला आइसकेको छ, झोला हेर्नुहोला। त्यसपछि अब बिस्तारै बिस्तारै एउटा बाडुल्की गीत आउँदैछ, बाडुल्की गीतलाई पनि माया गर्नुहोला। अनि अरू गीतहरू बिस्तारै बिस्तारै राम्रा गीतहरू मात्र सिर्जना गर्ने कोसिसमा छु। यहाँहरूको मायाको अपेक्षा गर्दछु।
त्यसै गरी म र लगाएर तपाईँलाई सोध्न चाहन्छु, कुनै पनि एउटा क्वेसन हुन्छ र त्यसको पछाडि र पनि थपिएको हुन्छ के।
हुन्छ हुन्छ,
हिजो अस्ति त तपाईँ आँखा देख्ने अर्थात् साङ्गहरूसँग इन्टरभ्यू दिइरहनुहुन्थ्यो, तर आज म दृष्टिविहीनसँग यसरी अन्तरङ्ग गर्ने अवसर जुन तपाईँले जुटाइदिनु भयो, धन्यवाद त छ नै।
हजुर हजुर हजुर, एकदम खुसी लागेको छ।
तपाईँलाई कस्तो महसुस भइरहेको छ? फरक के पाउनुभयो?
तपाईँ जति दृष्टिविहीन भए पनि तपाईँसँग जति क्षमता छ त्यो प्रस्तुत गरिरहनु भएको छ। प्रायःजसो दृष्टिविहीन साथीहरूले अलि के अरे काम गर्दाखेरि आफूले अरूको सहयोगमा धेरै हिँडेर अब के गर्ने होला कसो गर्ने होला भनिरहनु भएको हुन्छ होइन। कतिपय ठाउँमा बसेर के अरे मागेरै भए पनि गुजारा चलाइरहेको देखिरहेको छु। तर तपाईँमा मैले फरकपन पाएँ। जति तपाईँ यति मिडियाका साथीहरू यसरी पढेर एउटा लेखेको आफूले हातले छामेर अनि आफूले त्यति लेखपढ गरेको मान्छे होइन, दृष्टिपिन भए पनि त्यस्तै गरी अब यति कलाकारहरूको इन्टरभ्यू लिन सक्ने, मिडियामा छाउने भनेको कुरा त्यो सानो कुरा होइन। तपाईँमा खुबी देखेको छु मैले, एकदमै तपाईँको खुबीलाई अझै सेल्युट मार्न चाहन्छु म चाहिँ।
धन्यवाद दाई, आउँदा दिनहरूमा नै यसै गरी तपाईँसँग इन्टरभ्यू गर्न पाइयोस् र समय उपलब्ध गराउँदै लानुहोला।
हस् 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 हस्, thank you. अझै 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 प्रगति गर्दै जानुहोस्, अझै मेहनत गर्दै जानुहोस्।
एकदमै तपाईँको गीत पनि अति नै चर्चित होस्।
साथ सपोर्ट हाम्रो साथ सपोर्ट छँदैछ। खुमन अधिकारी तपाईँकै पक्षमा छ। Thank you.
एकदमै धन्यवाद। आजको कार्यक्रममा मैले गेस्ट लिएर आएको थिएँ, खुमन अधिकारीजी हुनुहुन्थ्यो, लोक तथा दोहोरी गायक। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ सल्लाह सुझाव प्रतिक्रिया तपाईँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र कार्यक्रम तपाईँ सेयर पनि गर्न सक्नुहुन्छ भन्दै क्यामेरामा सपोर्ट गर्ने महेश पाण्डेलाई धन्यवाद दिँदै कार्यक्रमबाट जीवन बानिया बिदा हुन्छ। नमस्कार।